कुरा त ऋतुलाई पनि थाहा छ, शर्मिलालाई पनि थाहा छ त। ऊ यदि प्रेग्नेन्टै रहेछ भनेदेखि मैले विगत 2 वर्षदेखि सन्तानको प्लानिङ गर्दाखेरि मेरो शुक्रकीटमा समस्या छ सर भनेर हेल्पिङ ह्यान्ड हस्पिटलले भनेको हो मलाई। पहिलो कुरो तपाईँको बच्चा हुँदैन भनेर औषधि दियो एउटा, त्यो गनाउने न गनाउने कालो कालो यत्रो ठुल्ठुलो औषधि दिएको थियो त्यहाँबाट मलाई। शिलाजित होइन, कहाँ शिलाजित हस्पिटल म राखेर अलिकति पैसा झिक्नु पऱ्यो भनेर यो सुन लगेर सुन पसलमा गएँ। त्यहाँनिर दीपक आचार्यसँगै हुनुहुन्छ त्यति बेला मसँग। यो बाला यो 5 तोला भनेर उसले भनेर किनेको हो, यो नक्कली रहेछ त्यति बेला मैले। त्यो दिन जुन दिन यो घटना घट्यो शर्मिलाको घरमै गएको हो म, कहीँ झुट बोल्दिनँ सर, म शर्मिलाको घरमै गएको हो, किनभने उसको छोरीलाई म भान्जी भन्छु, उसको छोरीलाई मैले क्या चक्लेटहरू के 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 लगिदिएर गएको थिएँ। अनि त्यो ब्याग मैले त्यहीँ राखेँ। अनि नवीन थापाकोमा आएँ म, उहाँको घर त्यहीँदेखि तलतिरपट्टि हो धनेश्वरमा। है तिमी नगर है, यतातिर नजाऊ है, तिमी आफै गलत हुन्छौ है भनेर मैले सुम्निमालाई 100वटा मेसेज पठाएँ हिजो राति ऊ त्यहाँ शर्मिलासँग छ भनेको, किनभने अझै पनि उसलाई मलाई त्यस्तो उसँग मेरो त्यस्तो ठुलो कुरा केही पनि छैन। अझै पनि उसको मामालाई पनि मैले जानकारी दिएको, तिमीहरूको मलाई मतलब छैन भनेर भनिदियो उसले पनि। मैले के गर्ने, मैले घरमा लिएर राख्न सक्दिनँ, सुधार केन्द्रमा त्यत्रो 30-40 हजार रुपियाँ तिरेर राख्न सक्ने अवस्था पनि थिएन मेरो त्यति बेला। अनि 1 महिना बित्यो कसैले खबर गर्दैन, 2 महिना बित्यो कसैले खबर गर्दैन। खबर गरेको छ भने त बोल्थ्यो नि उसले, म आउँदैछु दिदी लिन भन्यो उसले मलाई, भन्यो, उसको फ्यामिलीले भन्यो मेरो चेलीलाई म लिएर जान्छु, किन राखेको, किन तडपाएको, सुधार केन्द्रमा छ भन्ने कुरा त थाहा थियो त यिनीहरूलाई, थाहा थिएन? एउटा मान्छे गायब भइरहेछ महिनादेखि भनेदेखि थाहा हुँदैन, खोज्दैन परिवारले, खोजेर आउँदैन। आयो कोही एकजना मान्छे, हाम्रो मित्रता भन्ने सुधार केन्द्र हो, त्यहाँ गएर सोध्नु। त्यहाँ गएर उसले के गर्यो सुधार केन्द्रमा अराजक गतिविधि। सुधार केन्द्रमा म फोन ला भन्नुहुन्छ भने अहिले फोन लाएर लाइभ फोन लाएर म सुधार केन्द्रसँग कुरा गराइदिन्छु यहाँ तपाईँहरूको। म कसले फोन गरिरहन्छ यार? हजुर
इन्डिभिजुअल रूपमा कल गर्दा
होइन, यहाँ कल आएर चाहिँ कल गर्न पाइनँ क्या मैले, के गरौँ? होइन, कुरा बुझ्नुभयो? त्यहाँनिर त्यो सुस्त मनस्थितिको मान्छेहरू सुन्नु न, त्यहाँनिर सुस्त मनस्थितिको मान्छेहरू सम्पूर्ण खिच्नु, म केही पनि बनावटी गर्दिनँ, कतै पनि एडिट नगरिकन हाल्दाखेरि हुन्छ है। त्यहाँनिर गएर सोध्नु सुधार केन्द्रमा गएर, त्यसपछि सबै कुरा थाहा हुन्छ। सुधार केन्द्रमा त्यो मनस्थिति कमजोर भएको मान्छेहरू, ड्रग्स खाएर ड्रग्स छोड्ने मान्छेहरू हुन्छ नि, तिनीहरू त कमजोर भएको हुन्छ नि, तिनीहरूलाई लगेर सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्थ्यो अरे सुम्निमाले, सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्दै मान्छेहरूलाई। अनि उसलाई मैले भेट्न गइनँ सुधार केन्द्रमा, हो गइनँ, किन जान्छु म भेट्न, गइनँ। उसको फ्यामिली नआउन्जेलसम्म म त्यहाँ जाँदिनँ नै भनेको मैले, किन जान्छु म त्यहाँ? मैले तडपाएर राखेको होइन। सुधार केन्द्रमा के गर्थ्यो, के पिसाब सिसाब खुवाउँथ्यो, कति 5000 चोटि उठबस गराउँथ्यो भन्छ, त्यो त्यहाँ गएर बुझ्नु तपाईँहरूले के हो रियालिटी भन्ने कुरा। 6 महिना बित्यो आउँदैन, 6 महिना यस्तो तरिकाले टर्चर दियो कि उनीहरूले मलाई पैसा तिरेको छ, गएको छ, गएको छ, मलाई सुधार केन्द्रमा पैसा तिरेर राख्नुसँग सरकारको विषय होइन क्या। त्यस पछाडि थाहा भयो उसको त्यो मामासँग अब अर्को ट्विस्ट, डेन्जर ट्विस्ट मैले त्यस पछाडि थाहा पाएँ। एकजना दिदीले बोल्नुभयो त्यो चिज, म कसैको नाम लिन्न, लिनु परेको खण्डमा म लिन्छु यो चिजहरू। उहाँको धेरै मसँग अडियो रेकर्डहरू पनि छ, मैले झुट बोलेको रहेछु भने। अनि त्यो थाहा भयो सुम्निमा र त्यो मामा, त्यो 60 वर्षको मान्छेले उसलाई त्यहाँबाट ल्याएर शारीरिक शोषण गरेर भन्दा पनि उनीहरू दुईजनाको मिलेमतमै जस्तो देखिन्छ। अब चाहिँ फेरि उसले मलाई केस हालिदिन्छु म, त्यो मान्छेलाई म छोड्दिनँ, त्यो मामा हो मेरो जिन्दगी बिगार्ने भनेर बोलेको चिजहरू पनि छ मसँग यहाँनिर। म केस हाल्छु, त्यो मान्छेले हो मलाई जिन्दगी बर्बाद गर्ने, मलाई 13 वर्षको उमेरमा ल्याएर यस्तो यस्तो गर्यो भनेर। अनि उनीहरू दुईजना लिभिङ रिलेसनमा रहेछन् अरे पहिला भन्ने कुरा मैले थाहा पाएँ त्यसपछि। यो सबैभन्दा डेन्जर ट्विस्ट यहाँको। अब त्यस पछाडि मेरो दिमाग रन्क्यो, अब चाहिँ म सक्दिनँ, अब सुध्रे पनि नसुध्रे पनि म यसलाई स्वीकार्दिनँ। अब मेरो अनुहारमा कतिचोटि चोट हुन्थ्यो, ख्यालठट्टाको सुटिङमा जाँदाखेरि, ख्यालठट्टाको सुटिङमा जब काभ्रेमा जाँदाखेरि मेरो अनुहारभरि चोटै चोट थियो त्यति बेला। त्यो ख्यालठट्टाको त्यो एपिसोडहरू निकालेर हेर्नु, ध्यान दिएर हेर्नु, जुम गरेर हेर्नु, मेरो अनुहारमा मेकअपले सकि नसकी पुरेको चोटहरू छ त्यहाँनिर। अनुहारभरि रगतै रगत भएको थियो, सबैले सोध्थ्यो त्यति बेला। तर पनि मैले उसको नाम लिएर मलाई यस्तो गर्यो उसले भनेर भनेको थिएन मैले। त्यस पछाडि सुधार केन्द्रमा 6 महिना बित्यो, 6 महिनाको लागि भनेर राखेको। सुधार केन्द्रलाई फोन गरेँ, के छ अवस्था, निकाल्न मिल्छ अब भनेर भने, होइन ननिकाल्नु सर, उहाँको सुध्रिनु भएको छैन, उहाँको व्यवहार यस्तो छ अझै पनि भनेर सुधार केन्द्रले भन्यो। भनेपछि मैले अझै थपिदिएँ। 10 महिना बित्यो, सुध्रेको छैन, केही पनि परिवर्तन छैन भनेर भन्यो सुधार केन्द्रले।
म लाइभ सुनाइदिन्छु तपाईँहरूलाई फोन गरेर, होइन, नत्र तपाईँहरू आफै जानु त्यहाँनिर। अनि त्यस पछाडि सुधार केन्द्र फोडेर 6 जना 5-6 जना केटीसहित ऊ भाग्यो त्यहाँबाट। त्यहाँको एउटा फुच्चे केटालाई ब्ल्याकमेल गरेको रहेछ उनीहरूले, म तेरो यस्तो यस्तो कुरा थाहा पाएको छु, तँलाई म भनिदिन्छु यहाँको मान्छेहरूलाई, हामीलाई भगा भनेपछि। अनि सुधार केन्द्रको त्यो यस्तो झ्याल फोडेर तिनीहरू भाग्यो। भागेपछि मलाई फोन आउनु थाल्यो सुधार केन्द्रबाट, कहाँ के छ तपाईँसँग कनेक्सन छ, मलाई मेसेज आइरहेको थियो। मैले दुईतिर कोअर्डिनेट गर्न थालेँ। त्यस पछाडि सुम्निमालाई समाउनको लागि प्रहरीले खोजिरहेको थियो। अनि सुधार केन्द्रबाट पक्रिनको लागि उसलाई 3-4 दिनसम्म ऊ भागेर बितायो। रोडमा सुतेँ भन्छ उसले, रोडमा सुतेँ भन्छ। रोडमा सुतेको कुरा थाहा हुँदैन मान्छेलाई, कसले देखेको छ रोडमा सुतेको? ल आम पब्लिकमा जान्छ यो, करोडौँमा जान्छ यो चिज, यो करोडमा जान्छ, करोडौँले हेर्छन् यो चिज। ल कसले देख्यो, कहाँ सुतेको, बाटोमा सुतेको कसले देख्यो उसलाई? त्यस पछाडि त्यही मामाको घरबाट प्रहरीले पक्रेर ल्यायो उसलाई, त्यही बसेको रहेछ। कति भाग्यो, 2-3 जना भागेछ, उनीहरूलाई पक्रेर लग्यो। लगिसके पछाडि सुधार केन्द्रमा उसले धम्की र धाक दिन थाल्यो। त्यस पछाडि सुधार केन्द्रले के गर्यो, म राख्न सक्दिनँ अब यो मान्छेलाई, यो मान्छे सुध्रिँदैन, यो मान्छेलाई सुध्रिँदैन, यहाँ यो मान्छेलाई सम्हाल्नको लागि 2-3 जना स्टाफ थप गर्नुपर्ने हुन्छ सर हामीले, यसले गर्दा हाम्रो सुधार केन्द्रको रेपुटेसन पनि सकिने भयो, यहाँ बस्ने मान्छेहरूलाई कुट्छ टोइलेटमा लाँदै, होइन, केही गर्दा हुँदैन, यातना नदिनु भनेर भनेको मैले हो, यातना नदिनु, केही पनि यातना नदिनु, तपाईँहरू यातना दिनुहुन्छ अरे भन्ने सुन्दैछु भनेर भनेको मैले। हामी केही पनि यातना दिँदैनौँ सर, कहिले कहिले अब ऊ गऱ्यो भनेदेखि चाहिँ अलिकति अराजकै बने पछाडि हामी कामहरूमा अलिकति बढी पेल्छौँ भनेर भन्यो उनीहरूले, के पनि यातना नदिनु भनेर मैले भनेँ। त्यो म्यासेजहरू एक एक छ मसँग, सुधार केन्द्रसँग मैले बोलेका म्यासेजहरू, होइन। त्यस पछाडि समस्या के भयो, उसलाई निकाल्नु अब लानु भन्यो। अनि गङ्गासँग उसको त्यो भागेको बेलामा कुरा भएको रहेछ। अनि उसले आउँदैछु उताबाट भन्यो, तिमी नआउन्जेलसम्म म निकाल्दिनँ भने मैले। अनि आयो, आइसके पछाडि मैले छोडिदिनु भनेर भने, म गइनँ। त्योभन्दा अगाडि म गएको थिएँ, पुलिसले बोलाएर गएको थिएँ म त्यहाँ, भेटेँ, यस्तो यस्तो कुराहरू छ, यस्तो यस्तो थाहा पाएँ मैले, अब के गर्ने भन्दाखेरि डिभोर्स गर्ने भन्ने कुरा उसले पनि स्वीकारेको हो। डिभोर्स गर्छु म, आउने बित्तिकै साइन गरिदिन्छु। उसले के गर्नु थाल्यो, मेरो गाडी र 40 लाख रुपियाँ दे भन्छ। अनि पैसाको लागि मैले बिहे गरेँ। उसको पेसा के हो? 40 लाख रुपियाँ पैसा आउने उसको स्रोत के हो? उसको पढेको छ कि कतै जागिर खान्छ कि उसको बाउआमा त्यति गरिब फ्यामिली छ सिक्किममा, उसले प्रोभाइड गरेको हो कि पैसा? त्यो मामा आफै हरिकङ्काल भएर हिँडिराखेको छ, उसले प्रोभाइड गरेको हो कि पैसा? कसले दिएर आयो उसँग 40 लाख रुपियाँ? त्यसको स्रोत के हो त? मैले सुम्निमासँग बिहे गर्नको लागि पैसाको लागि बिहे गर्नुपर्छ? म एउटा एजुकेटेड मान्छे, एमएससी इन्जिनियर जस्तो मान्छे होइन, म केटी पाउँदिनँ बिहे गर्नको लागि? डक्टर इन्जिनियर केटी पाउँछु नि, पाउँदिनँ। मैले सुम्निमालाई बिहे गर्नुपर्छ त्यो पनि पैसाको लागि। त्यति बेला मेरो 4-5 लाख सब्सक्राइबर थियो। 4-5 लाख सब्सक्राइबर भएको युट्युबरले महिनाको कति कमाउँछ? म त त्यति बेला स्टेज सोहरू पनि गर्थेँ, नेपाल टेलिभिजनमा कार्यक्रम थियो हाम्रो। अनि मैले पैसाको लागि बिहे गर्ने भन्दाखेरि पत्याउने कस्तो खालको हुन्छ त्यो कुरा हो। गाडी उसको अलिकति पैसा थियो, मेरो अलिकति पैसा थियो, जोडेर हामीले किनेको हो, यति हो। अनि मैले उसलाई भनिरहेको छु, मैले बार बार म्यासेज गरिरहेको छु, सुम्निमासँगको म्यासेजहरू म तपाईँलाई A to Z देखाइदिन्छु, केही पनि मैले अनसेन्ड गरेको छैन। म तिमीलाई 4वटा अप्सन छ डिभोर्स गर्ने, जुनसुकै अप्सन रोज, माना चामल रोज्छौ कि आधी सम्पत्ति रोज्छौ कि के रोज्छौ, तिम्रो इच्छाको कुरा हो, गएर मुद्दा हाल, आफै हाल ल भने मैले, म हाल्दिनँ भनौँ, त्यसमा म हाल्छु भन्दै हाम्रो त्यसकैमै छलफल चलिराखेको थियो। अनि छलफल चल्दा चल्दै मैले आधी सम्पत्ति चाहियो भने पनि म दिन्छु होइन, ऊबाट मैले लिएको पैसा त्यो केही पनि होइन, मैले वर्षभरि कमाएको पैसा त मैले गुमाएँ नि त, होस्टेलबाट गुमाएँ, होस्टेलको पैसाहरू पनि 5 लाख रुपियाँ सबिन ढकाल भन्ने मान्छेले अहिले भर्खर फोन गर्दै थियो, उहीसँग ऋण मागेर मैले होस्टेलको त्यो डेकोरेसनहरू मिलाउनको लागि त्यो मामालाई दिएको थिएँ पैसा। उसले सबै एउटा यस्तो यस्तो के अरे त्यो हात धुने जस्तो बनाएर उसले पैसा खाइदियो, त्यो पैसाहरू सबै मैले पछाडि तिरेँ होइन। सुम्निमाले बिहे गरेको बेलामा इच एन्ड एभ्री टाइम सुन किन्छु भन्दै पैसा लगेर सुनहरू किन्थ्यो। अनि त्यति बेला मलाई आर्थिक सङ्कट पर्यो, जति बेला म सट्टेबाजीको केसबाट बाहिर निस्केँ त्यसपछि मलाई आर्थिक सङ्कट अत्यन्तै परेर मलाई यो सुन छ सुम्निमाको, सुम्निमाको सुन चाहिँ म राखेर चाहिँ मैले किनिदिएको सुन हो यो सबै।
म राखेर अलिकति पैसा झिक्नु पऱ्यो भनेर यो सुन लगेर सुन पसलमा गएँ। त्यहाँनिर दिपक आचार्यसँगै हुनुहुन्छ त्यति बेला मसँग। यो बाला, यो 5 तोला भनेर उसले भनेर किनेको हो। यो नक्कली रहेछ त्यति बेला मैले।
सुनको बाला नक्कली।
यो नक्कली, अरू पनि थियो, यो कानको झुम्काहरू के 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 थियो, सब सुन नक्कली। अब कहाँ लग्यो उसले पैसाहरू? उसको बहिनी र आमालाई त मैले एउटा होटल पनि खोलिदिएको थिएँ त्यहाँ माथि राधे राधेमा। त्यसको नाम नै म्याकुरी खोइ पनि के मोमो, सिक्किमे मोमो भनेर लेखेको थियो त्यति बेला। तिनीहरू बेचेर हिँड्थ्यो। अब त्यो फेरि त्यसको बहिनी र आमाले बेचेर हिँड्थ्यो, सिक्किम गइथ्यो। त्यसपछि आएका प्रब्लमहरू हुन् यिनीहरू। अनि मैले कहाँबाट उसलाई अन्याय गरेँ? मेरो हप्तामा प्रत्येकचोटि मेरो अनुहारमा चोट हुन्थ्यो। म इन्टरभ्यू कहिल्यै दिँदिनँ थिएँ सर। त्यस पछाडि थाहा छ, म धेरै भयो म मिडियामा नआएको मान्छे, म आउँदिनँ थिएँ, किनभने पीडा देखाउनु छैन मलाई भन्थेँ म। उसलाई ल्याएर मिडियामा ल्याएर बदनाम गर्नु पनि थिएन मलाई। उसको बारेमा एउटा स्ट्याटस नराम्रो लेखेँ मैले कहिले जिन्दगीमा? उसको बारेमा एकचोटि नराम्रो बोलेँ मैले कहीँ गएर? अनि उसले म काभ्रेमा भएको बेलामा उसले ड्याङ कि ड्याङ मैले बोलेको म्यासेजहरू सबै स्क्रिनसट गरेर हालेको हो त्यति बेला फेसबुकमा। अनि त्यो सबै डिलिट गरेको छ। अहिले सरी बुढो भनेर माफी मागेको उसको स्ट्याटस त्यो पुरानो आइडीमा अझै पनि छ। त्यहाँभित्र गएर कमेन्टहरू हेर्नु, त्यहाँनिर उसले लेखेका स्ट्याटसहरू पनि छन्। अनि मेरो प्राइभेट कुराहरू, मैले उसँग गरेका प्राइभेट चिजहरू चाहिँ फेसबुकमा अपलोड गर्ने हो। त्यसरी ड्याङ कि ड्याङ 8-10 वटा पोस्टहरू ड्याङ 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 आयो राति 11 बजे। अप्रिल फुलको दिन थियो त्यो, तर जस्ट मान्छेहरूले प्र्याङ्क उभो गरेको हो कि भन्ने भएर त्यति बेला होइन, अप्रिल फुल रियल कुरा थियो, आज बोल्दैछु। तर पनि मैले त्यति बेला पनि बोलिनँ म केही पनि। अब आउँछु म अबको केसमा है। अब जुन ऋतु बस्नेतसँग जोडिएको केस छ होइन, अब मैले के गर्दै थिएँ, यो चिजलाई मुद्दा त म हाल्दै थिएँ, पुलिस चौकीमा गएको थियौँ हामी होइन। त्यति बेला म शर्मिलाको घरमै गएको थिएँ म त्यो दिन, जुन दिन यो घटना घट्यो शर्मिलाको घरमै गएको हो म, कहीँ झुट बोल्दिनँ सर, म शर्मिलाको घरमै गएको हो, किनभने उसको छोरीलाई म भान्जी भन्छु, उसको छोरीलाई मैले क्या चक्लेटहरू के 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 लगिदिएर गएको थिएँ। अनि त्यो ब्याग मैले त्यहीँ राखेँ। अनि नवीन थापाकोमा आएँ म, उहाँको घर त्यहीँदेखि तलतिरपट्टि हो धनेश्वरमा, उहाँकोमा आएँ, बियर खाँदै बसिरहेको थिएँ, सोझो कुरो, बियर खाँदै बसिरहेको थिएँ। शर्मिला वाइबाले त्यो किटवाला भिडियो छ नि, किटवाला भिडियो जुन मलाई पहिला पठाएको थियो उसले, त्यो किटवाला भिडियोलाई ध्यान दिएर हेर्नु, त्यो भिडियो सत्य हो। कोही मान्छेले कसैको लोग्नेको पेट बोक्छ भने त्यो चिज बाहिर ल्याउँछ मान्छेले। म म्यारिड हो भन्ने कुरा त ऋतुलाई पनि थाहा छ, शर्मिलालाई पनि थाहा छ त। ऊ यदि प्रेग्नेन्टै रहेछ भनेदेखि मैले विगत 2 वर्षदेखि मैले सन्तानको प्लानिङ गर्दाखेरि मेरो शुक्रकीटको समस्या छ सर भनेर हेल्पिङ ह्यान्ड हस्पिटलले भनेको हो मलाई। पहिलो कुरो तपाईँको बच्चा हुँदैन भनेर औषधि दियो एउटा, त्यो गनाउने नगनाउने कालो कालो यत्रो ठुल्ठुलो औषधि दिएको थियो त्यहाँबाट मलाई। शिलाजित होइन, कहाँ शिलाजित दिन्छ? हस्पिटलले शिलाजित दिन्छ होइन त्यो औषधि। अनि मैले त्यो औषधि खाँदा पनि हाम्रो बच्चा नभइराखेको हो। फ्यामिली प्लानिङ गर्ने हाम्रो पहिलादेखिकै सोच हो। 2 वर्षसम्म बच्चा नभएको हो मेरो समस्या छ भनेर। अनि त्यस पछाडि त्यो भिडियो ध्यान दिएर हेर्नु न तपाईँहरू, किटवाला भिडियो सिरियसली बोलेको छ, हाँस्दै हाँस्दै यसरी बोल्छ मान्छे, कसको बच्चा भन्दा पवनको यस्तो यस्तो भएको, यस्तो यस्तो भएको भनेर बोल्छ मान्छेले। उसले मलाई भन्छ होला नि त मेरो थियो भनेदेखि त पहिला त्यस्तो किसिमको सम्बन्ध नभएको मान्छेले कहाँबाट हुन्छ त्यस्तो कुराहरू, पवनलाई तर्साइदिउँ न भनेर भन्यो। अनि शर्मिलाले त्यहाँदेखि मलाई ब्ल्याकमेलिङ सुरु गर्यो, भिडियो पब्लिक गरिदिउँ कि के गरौँ कि के गरौँ कि, धेरै कुराहरू हुन थाल्यो। त्यस पछाडि त्यो दिन म नवीन सरको घरमा थिएँ। अनि शर्मिलाले त्यो भिडियो पठाएछ सुम्निमालाई, सुम्निमालाई त्यो भिडियो पठाइसके पछाडि शर्मिलालाई मैले थर्काएँ त्यसपछि। अनि त्यो ऋतुलाई तत्काल त्यो मेरो ब्याग लिएर यहाँ आइछ, म त्यसको घरमा म जिन्दगीमा जाँदिनँ। शर्मिलाले मलाई के भन्थ्यो अगाडिदेखि, ए ऋषि धमलाको त मैले यस्तो यस्तो गरिदिएको, ऋषि धमला र मेरो केस लड्ने यस्तो खतरा वकिल छ, खालि ऋषि धमलाको कुरा गर्ने हो, भेटेको ऋषि धमलाको बाहेक कुरै नगर्ने। ऋषि धमला त यस्तो हो, मैले बोल्यो भने मैले जे बोल्यो त्यही हुन्छ ऋषि धमलालाई, उठ भने उठ, बस भने बस। उसले फोन गर्ने बित्तिकै उठाइ पनि हाल्ने रहेछ उसले पनि फेरि, होइन होइन, उसले रियल कुरो भन्दैछु म। अनि यस्तो त हो, यस्तो केस मिलाउने मान्छे छ भनेपछि म शर्मिलाको घरमा गएको हो, केही पो हुन्छ कि विश्वास मानेर गएको हो म शर्मिलाको घरमा। तर त्यस पछाडि अनि शर्मिला आयो नवीनको घरमा, आएर ड्याङ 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 गर्नु थाल्यो। 10 बजेको थियो राति। गरेपछि शर्मिलालाई मैले ठाडै उभिएर थर्काएँ, तैँले गर्न खोजेको के हो? अर्काको घर बिगार्ने? त्यो तिमीहरूले बनाएको भिडियो त्यसलाई पठाउनु पर्ने जरुरी के थियो? मेरो त डिभोर्स हुन लागेको, यस्तो समस्या, यस्तो क्रिटिकल कन्डिसनमा छु म चारतिरबाट, यसरी पठाएर मान्छेको जिन्दगी बर्बाद गर्न खोज्ने? अहिले काकाको सिसिटिभी फुटेजहरू पनि आइरहेछ भन्दैछ मलाई। सिसिटिभी फुटेज कहाँबाट आयो? शर्मिलाले त्यो होटलमा हामी छौँ त्यहाँ भन्ने कुरा कसरी थाहा पायो? त्यहाँ जस्ट हामी भेटेको मात्रै थियो। 1 गते भन्दै उसले सिसिटिभी फुटेज अघि मलाई कहाँबाट आइपुगिरहेको थियो यहाँनिर। 1 गते म नुवाकोटको कार्यक्रममा थिएँ, हेर्दा हुन्छ पोस्टर छ, त्यहाँको भिडियो पनि होला। अनि होटलवाला र उसको नियत के हो? ऋतु र म जस्ट भेटेको थियौँ त्यहाँनिर। ऊ कलाकार हो पिके भाइन्सको एक हिसाबले, अहिले पछाडि मेरोमा काम पनि गरिरहेछ उसले। यति कुरा हो। ऋतु मेरो घरमा पनि आउँछ ल, अस्ति मेरो घरमा बसेको हो एक दिन, ल सुटिङको दिन मेरो घरमा बसेको हो ऋतु, मेरो बहिनीसँग सुतेको हो। मसँग मेरो बहिनी बस्छ, कान्छी बहिनी बस्छ, सलिमा मेरो बहिनी बस्छ, भान्जी बस्छ, ज्वाइँ बस्नुहुन्छ। त्यो सुटिङको दिन रात परेर ऊ त्यहीँ बसेको हो। मसँग को को बसेको थियो अरू? को को बसेको थियो? रोशन दाई थियो, हामी 3-4 जना थियौँ केटाहरू त्यहाँ बसेको हामी एक दिन। अनि त्यो पठाइदिइसकेपछि सुम्निमालाई लिएर आयो शर्मिलाले, टुटु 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 आयो राति मध्यरातको 11 बजे अर्काको घरमा। घर पनि छ त्यहाँनिर, होटल जस्तो पनि छ अगाडिपट्टि, पछाडिपट्टि फ्ल्याट जस्तो बस्ने ठाउँहरू पनि छ, कोठा छ, कोठाहरू छ, सुत्ने ठाउँहरू सबै छ, घरै हो त्यो। सटर सटर सबै लगाएर हामी दुईजना नवीन सरको भाइ र म बियर खाँदै बसिरहेको थियौँ। म छु, नवीन सर छ, ए नवीन सर त पछाडि आइपुगेको, म छु, नवीन सरको भाइ छ, नवीन सरको छोरा छ, नवीन सरको भाइको छोरा छ, नवीन सरको मम्मी हुनुहुन्छ, नवीन सरको श्रीमती, नवीन सरको बुहारी, यतिजना थियौँ। रङ्गे हात भन्ने कुरा हुन्छ? छ छजना बसेको ठाउँमा गएर हातपात गरेको छ त रङ्गे हात भन्ने हुन्छ? रङ्गे हात केटीसँग भेटेको हो त्यो? रङ्गे हात केलाई भनिन्छ? एउटा होटलको कोठाभित्र आपत्तिजनक अवस्थामा भेटेकोलाई रङ्गे हात भन्छ। अनि ड्याङ्गै आएर एकैचोटि मलाई हमला भयो, यहाँ सबै चिथोर्नु थाल्यो। चिथोरेपछि मेरो यो हालत भएको हो। हात हाल्ने शर्मिला हो पहिला, दुईतिर मलाई पनि उचाल्ने, उता पनि उचाल्ने, दुईतिरबाट उसले पैसाको डिलिङ गरिरहेछ। ऋतु बस्नेत यो भिडियो बना, पवनसँग 25 लाख रुपियाँ लिनुपर्छ, म त 12.5 लाख, म 12.5 लाख भनेर भन्दो रहेछ ऋतुसँग।
25 लाखको बार्गेनिङ।
25 लाखको बार्गेनिङ। अनि यस्तो किसिमको महिलाहरूको सपोर्ट गरेर मलाई गाली गर्ने अहिले? सुम्निमालाई मैले के दिनु पर्यो भन्नु न? त्यो न्याय कसले दिने? न्याय अदालतले दिने हो कि मिडियाले दिने हो? म त बाध्य भएर मिडियामा बोल्नु पर्ने मलाई जरुरी थिएन होइन? न्याय कसले दिने? अदालतले दिने कि मिडियाले दिने कि शर्मिला वाइबाले न्याय दिने? शर्मिला वाइबा न्यायाधीश हो। हिजो राति पनि उसैसँग थियो, बार बार मेसेज आइरहेछ मलाई यहाँनिर, के के र के के खोज्दै हिँडिरहेछ उनीहरू। शर्मिला वाइबाले सक्दिन्छ है, तिमी नगर है, यतातिर नजाऊ है, तिमी आफै गलत हुन्छौ है भनेर मैले सुम्निमालाई 100वटा मेसेज पठाएँ हिजो राति ऊ त्यहाँ शर्मिलासँग छ भनेको। किनभने अझै पनि उसलाई मलाई त्यस्तो उसँग मेरो त्यस्तो ठुलो कुरा केही पनि छैन। अझै पनि डिभोर्स गर्दा सजिलै तरिकाले मैले के दिनुपर्छ, मेरो तर्फबाट काटेर के दिनुपर्छ, मेरो अलिअलि जग्गा जमिनहरू छ होइन, त्यो जग्गाहरूबाट काटेर उसलाई आधी सम्पत्ति माग्छ भने आधी सम्पत्ति दिन म रेडी त मैले भनिरहेको छु त इच एन्ड एभ्री टाइम। अनि के चाहिएको, के चाहेर मिडियामा आएको ऊ भन्नु त? के चाहेर ऊ मिडियामा आएको? सुम्निमालाई मैले भनेको मेसेजहरू हेर्नुहोस् यहाँनिर पख्नुहोस्। यस्तो तरिकाले मान्छेलाई यार, मान्छेको जिन्दगीलाई किन मान्छेहरूले खेलाउन बनाउन खोज्दैछ? हेर शर्मिला, शर्मिलाले मलाई पठायो मेसेज हिजो उसको मोबाइलबाट होइन, शर्मिलाले हिजो मसँग पठायो। अनि मैले त्यसलाई भनेँ, शर्मिलाले भोइस मेसेजहरू पठाउँदै थियो मलाई होइन। मैले के भने हेर शर्मिला धेरै तनाव दिस् होइन, तँलाई म पानी मुनि गए पनि छोड्दिनँ भनेर मैले।